गुरुदेव नमो नमः। आज सम्पूर्ण उपस्थित साईरामहरूलाई भगवानको आशीर्वाद होस् भन्दै भजनको साथसाथै भगवानको दिव्य वचनहरू यहाँहरूलाई सुनाउन जाँदैछु। भजनको साथै भगवानको वचन वाणीहरू सुनेर हाम्रो मनलाई शुद्ध पवित्र गर्नु र यो भजन भनेको चाहिँ हाम्रो शरीर मनलाई पखाल्ने जल जस्तै हो। यो एउटा आध्यात्मिक सङ्गठन चाहिँ एउटा हाम्रो मनलाई पखाल्ने महासागर हो। त्यसले गर्दाखेरि हजुरहरू जुनसुकै आध्यात्मिक, अब यो धेरै धेरै धर्महरूको विभेद छ, त्यसलाई विभेद नराखिकन बाबा जन्मिएको भए सबै भगवान एउटा हुनुहुन्छ र सबै धर्म एउटै हो भनेर चाहिँ बाबाले यो मिसन लिएर चाहिँ हिँड्नुभएको छ। त्यसले गर्दाखेरि जति पनि साई डिभोटीहरूले कुनै पनि शङ्का नराखिकन यो हाम्रो जुनसुकै, चाहे क्रिस्चियन होस्, चाहे मुस्लिम होस्, चाहे जुनसुकै होस्, हामीले मनमा भगवान हुनुहुन्छ भनेर चाहिँ भगवानसँग प्रार्थना गरेर कुनै पनि मनमा कैला मैला नराखिकन हामीले भगवानमा आस्था विश्वास गरेर चरण पर्नुपर्छ। र जहाँ जानुहुन्छ तपाईँहरूले राम्रो कुरालाई धारणा गर्ने, नराम्रो कुरालाई चाहिँ लिँदै नलिने र नराम्रोको सङ्गत नगर्ने, सत्यको सङ्गत गर्ने भनेर चाहिँ बाबाले भन्नुहुन्छ। त्यसैले गर्दाखेरि आज यतिजना उपस्थित हुनुभयो, यो सौभाग्यले मात्रै हामीले यसरी आध्यात्मिक सङ्गठनको सङ्गत पाउन सक्छौँ। त्यसले गर्दाखेरि जहाँसुकै जुनसुकै तपाईँहरूले यो भगवानको आध्यात्मिक सङ्गठनमा चाहिँ जति सक्दो म उपस्थित हुन्छु भनेर चाहिँ उपस्थित हुने कोसिस गर्नुपर्छ। त्यसमा म के अशुद्ध छु, अपवित्र छु, खाना खाएको छु के भन्ने होइन, शुद्ध मन र पवित्रले चाहिँ आध्यात्मिक सङ्गठनमा चाहिँ भाग लेऊ भन्नुहुन्छ। र सम्पूर्ण हाम्रो नराम्रा बानीहरू, अवगुणहरू चाहिँ भगवानको चरणमा आज जहाँ गए पनि भगवानको चरणमा चढाउने र आफ्नो नराम्रो बानीहरूलाई चाहिँ फ्यालिदिने र राम्रो भगवानको आशीर्वाद र राम्रो वचन बानीहरू चाहिँ यस्तो सत्सङ्गबाट लिएर आफ्नो लगायत आफ्नो परिवार गाउँ समाजमा सुधार्दै जाऊ भनेर चाहिँ बाबा भन्नुहुन्छ। अनि बाबाको दिव्य बाणीहरूमा ईश्वर तिम्रो एकमात्र सच्चा मित्र हो, जसमा स्वार्थको अंश लेस मात्र पनि हुँदैन, जसले सधैँ सबैको परिस्थितिमा तिमीलाई सहायता गरिरहनुहुन्छ र कहिल्यै कसैलाई पनि हानि पुर्याउँदैन। ईश्वर सधैँ तिम्रो साथ भित्र बाहिर तिम्रो चारैतिर हुनेछन्। प्रेम ईश्वर हो र ईश्वर प्रेम हो। गल्ती दृष्टिमा छ, सृष्टिमा छैन। मेरो जीवन तिमीहरूकै लागि हो। म तिमीहरूकै वरिपरि र तिमीहरूसँग हुन्छु। तिमीहरूमा आइपर्ने सङ्कटलाई आवश्यकता अनुसार टार्ने र लिइदिने काम गर्दछु। भगवान श्री सत्य साई बाबा। वचन बाणीहरू थुप्रै छ, अब यहाँ समय नभएको कारणले आजको लागि यति नै हजुरहरूलाई टक्राएँ र भगवानको आशीर्वाद सबैमा वर्षा होस् र आउने दिनहरूमा हाम्रो साई सङ्गठनमा यसै गरी आबद्ध भएर हात्तीमालो गरेर सबैजना सहमत हुनुको लागि अनुरोध गर्दछु। आजको उपस्थितिको लागि यहाँहरूलाई धन्यवाद। र अब हाम्रो केक कटिङ हुँदैछ, त्यस पछाडिबाट आरती हुन्छ। आरतीपछि हाम्रो फुल प्रार्थनापछि भगवानको चरण दर्शन अनि त्यसपछि प्रसादीमा लाइन गरेर राम्रोसँग मिठोसँग प्रसादी ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। साईराम। जय साईराम।